यो सन्देशको सबैलाई नमस्ते। आज यतिखेर चाहिँ म नुवाकोट टोखा छरे हुँदै मेरो जन्मथलो नुवाकोट घर जाँदैछु। यतिखेर हामी छरेको बाटो हुँदै आइरहेका छौँ टोखाबाट। अब हामी एकछिनमा यो छरे र थानसिङ फाँटलाई देखाउँछ र ढिब्रे फाँट कस्तो छ भनेर पनि देखाउँदैछौँ। यतिखेर हामी घुम्दै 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 नेचरसँग चाहिँ भलाकुसारी गर्दै साक्षात्कार गर्दै आइरहेका छौँ। अब हेर्नु होला बाँकी हाम्रो दृश्य कहाँ कहाँ पुग्छौँ, इन्जोय गर्नु है त। यतिखेर चाहिँ हामी यो छरे बजार ठ्याक्कै पुग्न लागिरहेका छौँ। हेर्नुहोस् होइन, छरे बजार आउनलाई हाम्रो मिनी सेकेन्ड बाँकी छ। सवारी साधन चलाउँदाखेरि विशेष ध्यान त दिनुपर्ने हुन्छ धेरै नै होइन, हामी ध्यान दिएरै हिँडिरहेका छौँ। यतिखेर मेरो साथमा मेरो प्यारो मान्छे, प्यारो भान्जा सुभाष अधिकारी हुनुहुन्छ, जसले क्यामेराको चाहिँ डिरेक्सन गरिरहनु भएको छ। हामी अब यो चाहिँ छरे ठ्याक्कै सुरु भयो है। यहाँ विदुर 20 किलोमिटर भनेर लेखेको छ होइन। अब यसपछि हामी छरेलाई चाहिँ टेकेका छौँ। छरे बजार कस्तो छ त हेर्नु है त। छरे बजार टक्क देखाइदिनु त भान्जा बाबु।
छरे बजार।
छरे बजार है, नो खरे बजार है। छरे बजार, छरे बजारमा चाहिँ छ गाडीले चक्कै लैजाला भन्ने डर छ। अस्ति एउटाले लिएर गयो। ए ओके गाइज, होइन यो नयाँ भ्लग छ। यो बाइकमा मैले अहिलेसम्म बाइकको भ्लग बनाएको थिएन, हेर्न सक्। हेलो गाइज, के छ भान्जा, ठिक छ?
एकदम एकदम ठिक छ, बिन्दास।
बिन्दास छ नि होइन? हामी चाहिँ यतिखेर नुवाकोट टोखा छरेमा छौँ है ठ्याक्कै।
अहिले हामी कहाँ रे ठ्याक्कै यो?
गाह्रो हुन्छ यतापट्टि त्यसो यातायातमा सवारी साधन चलाउँदा चाहिँ एकदम गाह्रो हुन्छ। यसले गर्दा अलिकति राम्रो आयो भने राम्रो हुन्छ, अलि लामो बनाउनु मिल्छ, स्टिकलाई अलि लामो बनाउनु मिल्छ। एकदम रमाइलो ठाउँ छ छरे चाहिँ। काठमाडौँबाट आउँदाखेरि एकदमै रमाइलो ठाउँमा छौँ हामी होइन। आधी फिल्टर आधी क्यामेरा चाहिँ उता गइसकेको कारणले गर्दाखेरि तिमीले यता मलाई भिडियो दिन्छौ, नहल्लाउनु भने के हल्लाउनु भान्जाले त्यस्तो गर्नु के हुँदैन है। भनेपछि हामी चाहिँ सर पहिलोचोटि होइन, पहिलोचोटि हो मामा घर।
पहिलोचोटि मामाहरू पनि पहिलोचोटि।
यसरी गर्दा धेरै अगाडि
यो काठमाडौँबाट हजुरको घर पुग्नको लागि लगभग त्यस्तै चलाउने मान्छे बाइक चलाउने त्यस्तै हो। 1 our.
Police beet पनि छ,
पुलिस चेकिङ पनि भइरहेको रहेछ यहाँ।
पुलिस चेकिङ छ। नुवाकोट घुम्न आउनु भएको छैन भने प्लिज आउन सक्नुहुन्छ है। नुवाकोट जो घुम्न आयो यसरी उहाँहरूले यहाँका पर्यटकीय स्थलहरू, धार्मिक, सांस्कृतिक र कलात्मक ठाउँहरूको चाहिँ भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। हामी चाहिँ
नुवाकोटको सबभन्दा फेमस ठाउँको नाम
साततले दरबार पनि हो, जहाँ पृथ्वीनारायण शाहले पहिलोचोटि आक्रमण गरेको ठाउँ पनि हो नुवाकोट दरबार। नुवाकोटको चाहिँ ऐतिहासिक ठाउँमा पृथ्वीनारायण शाहले 3चोटि एट्याक गरेको बुझ्यौ।
अनि प्रसिद्ध मन्दिरहरू केही छ?
प्रसिद्ध मन्दिर ब्युटिफुलै छ, गुप्तेश्वर महादेवको मन्दिर यही नुवाकोटमा पर्छ। यो त धेरै अलिक माथि छ।
हजुर।
गुप्तेश्वर मन्दिरमा चाहिँ देश विदेश परदेश अमेरिकाबाट पनि आउँछन्। त्यो अर्थमा कि अमेरिकाबाट चाहिँ अमेरिका पुगेको हुन्छ नि दर्शन गर्न आउँछ होइन।
ए
तर रियली नै गुप्तेश्वर महादेव अनि भैरवी देवीघाट अलिकति चलेका धेरै तीर्थ धाममध्येको धाम हुन्, तर तीभन्दा धेरै पनि अरू अरू पनि छन्। मलाई जति कुरा नाम अलिकति पनि अनभिज्ञ छु। यहाँ चाहिँ हाम्रो लिपु गाउँपालिका पर्छ यो है। यस्तै छ मामा भान्जा, हामी रिल्याक्स टुर गर्दैछौँ। हामी सोची तरिकाबाट म यो बाटो
म चाहिँ बिच बिचमा पछाडि बसेर हजुर हजुर भन्ने काम मात्र, किनभने बाइकमा चढ्दा पछि पछि के सुनेन होइन।
ओ यहाँ बाख्राको कस्तो मनमोहक दृश्य छ है त।
ए यसो छ त ल हो ल नि बाख्राको मनमोहक दृश्य। म चाहिँ देखाउनु त देखाइहाल्छु नि, बाटो तेर्सो जे भयो नि देखाउँछु देखाउँछु के म।
होइन, फाइनल्ली नेचरसँग स्पर्श गर्दै हावा खाँदै यो गर्मीमा यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
नेपाली हो, नेपाली हो।
हावाको लस्करले तपाईँहरूले आवाज सुन्न मुस्किल परिरहेको भए एकदमै क्षमा प्रार्थी छु। अलिकति स्पिड बढाउनु पनि पर्ने कारणले गर्दा गाज परिरहेको छ। म कतिखेर मेरो हजुरआमालाई र मेरो परिवारलाई भेट्न एक्साइटेड छु गाइस होइन। अरू कुरा भने जस्तै फर्स्ट टाइम मेरो भान्जा मामा घर आएको छ। मामा घर कस्तो लागिरहेको कस्तो लागिरहेको?
हजुर एकदम खुसी लागिरहेको छ। पहिलोचोटि हो, अब अहिलेसम्म आइपुगेको थिइनँ। आज काँडा ठ्याक्क साइज जुर्यो। त साइज नजुरिकन कतै पनि जान पाइँदैन भन्छ नि त।
Yes.
आज साइज जुर्यो, भगवान्ले साइज जुराउनु हो। बुढी आमाको दर्शन पनि आशीर्वाद पनि थाप्ने मौका पाएँ लामो समयपछि।
Oh, thank you, thank you, thank you. First time दर्शन भेट पनि गरेको छु।
हाम्रो त मान्यता अनुसार बुढाबुढी मान्छेको आशीर्वाद त जे भन्यो त्यही लाग्छ भन्छन् नि त।
Yes,
त्यस कारणले आमाको आशीर्वाद पाउनु म पनि आतुर भएको छु अहिले।
एक्साइटेड छ होइन guys?
एकदम एक्साइटेड।
Okay.
अब हजुरले नुवाकोटको एउटा फेमस गीत गाइदिनुहोस् न।
नुवाकोटको चोकैमा बैशाखको झोकैमा बस्यो माया गाडा भो, पठाउ चिठी आउन टाढा भो।
यो त आफैले बनाएर भन्नुभयो।
नुवाकोटको चोकैमा बैशाखको झोकैमा बस्यो माया गाडा भो, पठाउ चिठी आउन टाढा भो। यतिखेर चाहिँ हामी नुवाकोटको पुल, जुन राणाकालीन पुल पनि यतापट्टि देख्न सक्नुहुन्छ। यसपछि चाहिँ यो भर्खरै यो नुवाकोट ढिकुरे
यो अहिले हामी जान लागेको राणाकालीन पुल हो।
त्यो चाहिँ राणाहरूले बनाएको हो।
यो झोलुङ्गे।
यतापट्टि देखाउ न, यतापट्टि तादीलाई दर्शन गरेर जय तादी गङ्गा गङ्गा त्यो एकछिनमा गएर यतिखेर चाहिँ हामी ढिकुरे
ल यो ठ्याक्क जय भगवान् जय ईश्वर। यो ठाउँको बारेमा दुई शब्द वास्तवमा
बजारमा आइसकेका छौँ होइन। यो ढिकुरे बजार हो, जुन हामी कन्टिन्यू खिच्दैछौँ। यो बजारमा चाहिँ अलिकति हजार थरीका कुराहरू पाइन्छ। त्यसमध्ये चाहिँ यहाँ बाटोहरू अलिकति चौडा गर्ने क्रममा चाहिँ अलिकति बन्दै पनि छ। ढिकुरे भन्ने बित्तिकै आफ्नो सान आफ्नो मान लाग्छ। यो चाहिँ बजारको आसपासलाई चाहिँ हामी क्रस गर्दै गइरहेका छौँ। भान्जा यो ठाउँमा के गएको थिएन होइन।
हजुर।
अब ढिकुरे बजार चाहिँ पहिला ठुलो थियो, बाटोले यो सबै ध्वस्त भयो, अगाडि पछाडि सबै खाइरहेको छ।
ए
यो लोकमार्ग हो, यो चाहिँ पहाडी लोकमार्गै हो।
ए यो बाटो हामी नछोडी गयो भने कहाँ पुग्छौँ?
यो त अमेरिका पुग्छ होइन, किनभने यो अमेरिका जस्तै हो।
यहाँ पनि मलाई कस्तो राम्रो लाग्यो कि कोही घर अब सुदूरपश्चिमको जस्तो एकदम सामान्य हुन्छ नि, कोही त्यस्तो अब कोही चाहिँ फेरि अब एकदम भिआइपी खालका घरहरू भनिन्छ नि।
आधुनिक सबैको यस्तै हो, सबैले सबै बनाउन सक्छ। संसारको यस्तो रूपै यस्तो हो। सबै मान्छे प्रधानमन्त्री हुँदैन, सबै मान्छे राजनेता हुँदैन, सबै मान्छे कलाकार हुँदैन, पत्रकार हुँदैनन्, किसान हुँदैनन्, श्रम हुँदैनन्। यहाँ हेर्न सक्नुहुन्छ यसरी कस्तो रमाइलो। किसानहरूको चाहिँ
आँप कस्तो राम्रो आँप खाले हेर्नु न।
हेलो, मेरो हरम दाइ, हामी पनि यहीँको हो।
किन त्यसरी हर्न बजाउनु भएको उहाँले?
हामीलाई थाहा छैन, उहाँ रिसाउनु भयो होला किसानको। मेरो सानो मम्मीको घर पनि त्यो हो। त्यसपछि चाहिँ यो मेरो होम टाउन आइसकेको छ है। यसरी हाम्रो घर यो नुवाकोटको बाटो चाहिँ हामी क्रस ढिकुरेबाट चाहिँ यता बटार त्रिशुली जाने बाटो हो यो है। जुन तरिकाले चाहिँ हाम्रो डेरी यहाँ हो। यहाँ हेर्नु मलाई यो सबै मेरो एरिया है भान्जा।
हजुर
यो चाहिँ हाम्रो सबै आफन्तहरू, हाम्रो लामिछाने बन्धुहरूको चाहिँ घर भएको ठाउँ यो है। यो राम मन्दिर
हजुरले यसमा त्यो गर्नुभएको क्लब भनेको कुन हो?
यो अब आउँदैछ उता, हाम्रो बराबरी क्लब भन्ने चाहिँ उता हो। यता त्यो क्लब चाहिँ ठिकै यताको र उताको हाम्रो अलिक अलिक पऱ्यो आउँदैछ होइन।
हजुर
यसरी चाहिँ
यो चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा कुन?
यो मेरो फलादीको घरतिर हो। मेरो आफ्नै मामा घर उयो हो, यो कुन यो रातो रातो घर मेरो मामा घर हो।
हजुर यो रातो
हेलो भाइ, यसरी चाहिँ हामी आइरहेका छौँ। अब मेरो घर आइरहेको छ। यो हाम्रो जग्गा यो हो, यो हाम्रो घर
भन्छ हजुर घर र मा ए घर र मामा त नजिक नजिक रहेछ त।
एकदम नजिकै मामाहरू बसेर सर आउनुभएको।
ए
अनि यसै गरी अब हामी घरको नजिक नजिक तिमी गेस गर्न सक्छौ हाम्रो घर कुन हो?
गेस गर, तिमीलाई मैले गेस पाउनु
म ठ्याक्कै गेस गर्छु।
हो।
अलि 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 कस्तो कलर भन्नु अब हजुरलाई, पहेँलो पहेँलो कलर घर छ हजुरको।
शिवम गेस गर्नु
ठ्याक्कै उ त्यो घर हो, त्यो घर हो
ठ्याक्कै मिलाएको छ भान्जालाई नगद 1043 रुपियाँ।
भनेर यता चाहिँ लिएर आउनु भयो नि त। यो चाहिँ हजुर घर।
यस ओर्ल फाइनल्ली गाइज, अनि ब्याक जाऊ त। फाइनल्ली म चाहिँ घर आइसकेको छु, मेरो घरमा चाहिँ प्रवेश गरिसकेको छु। आउनु होला है त। यसरी मामा घर फाइनल्ली आयो होइन।
आइयो मामा, ल मामा घर आइयो।
अब यतिखेर चाहिँ अब हामी हजुरआमासँग चाहिँ भेटभाट गर्छौँ, अनि त्यसपछि चाहिँ बिस्तारै घरमा जाने। ल
ल।
म चाहिँ आमालाई लिएर आएको छु होइन, आमालाई अब बोलाएको छु। अहिले के भनेर बोल्यो भला। अब डर ठिक छ होइन। नमस्ते है, नमस्ते है बुढी मान्छे, नमस्ते। बस्नु होला। हामी चाहिँ साँझ पर्यो। बुढी मान्छेको घर यही हो। हेलो, बुढी मान्छेको घर यही हो, बुढी मान्छेको घर यही हो। के हो, हामी चाहिँ अब बेलुका भयो होइन, बेलुका भयो के, बेलुका भयो होइन। हामी चाहिँ सन्देशको साथी हो, सन्देश साथी हो। अनि यसो बास मिल्छ कि भनेर आएको।
दिन्छ दिन्छ।
बास दिन्छ हामीलाई? बास दिन्छ कि घाँस पनि दिन्छ?
खानु पनि दिन्छ।
हो, घाँस बाँस सबै दिने हो भने।